नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई अहिलेको अवस्थामा नेपालमा चल्ने नयाँ बिजनेस आइडियाको बारेमा जानकारी दिन गएको छु। किनभने योभन्दा अगाडि मैले तपाईँको एउटा चार्जर मेकिङ बिजनेसको बारेमा जानकारी दिएको थिएँ। त्यो भिडियो हेरेर धेरैजना साथीहरूले चाहिँ र मेटेरियलहरू कहाँ पाइन्छ, त्यस्तै पछाडि यो मेसिन कहाँ पाइन्छ र साथै यो मेसिनलाई चाहिँ के कति पर्छ भन्ने कुराहरू धेरैजना साथीहरूले चाहिँ सोधिराख्नु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा चाहिँ तपाईँले मेसिनहरू कहाँबाट ल्याउन सक्नुहुन्छ, त्यस्तै पछाडि तपाईँ चाहिँ यो चार्जर मेकिङ बिजनेस सुरु गर्न चाहनुहुन्छ भने तपाईँले कसरी चार्जरहरू चाहिँ बनाउन सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै यो चार्जर बनाउनको लागि मेसिनहरू तपाईँले कहाँ पाउन सक्नुहुन्छ र यसको लागि तपाईँले ट्रेनिङहरू लिँदाखेरि कसरी लिने, त्यस्तै पछाडि भनेको र मेटेरियलको लागि तपाईँले कहाँ सम्पर्क गर्ने भन्ने कुराहरू तपाईँले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। र साथै तपाईँले मुनि डिस्क्रिप्सनमा पनि जुन तपाईँले रमेटीरल मेसिनहरू पाउन सक्नुहुन्छ उहाँ साथीको चाहिँ कन्ट्याक्ट नम्बरहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले कल गरेर सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ पनि यो चार्जर मेकिङ बिजनेस सुरु गर्न चाहनुहुन्छ भने तपाईँले पनि यो बिजनेस चाहिँ सुरु गर्न सक्नुहुन्छ। यसमा तपाईँले अब अहिलेको अवस्थामा सुरु गर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ नेपालमा एउटा घरमा लगभग 3-4 वटासम्म पनि मोबाइलहरू छन्। त्यो भएको कारणले गर्दाखेरि यो चार्जर चाहिँ तपाईँले बनाउनुहुन्छ, त्यस्तै पछाडि तपाईँले मार्केटमा लानुहुन्छ भने नाफा चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। किनभने यसको डिमान्ड चाहिँ नेपालभरि भइरहेको छ। नेपालमा तपाईँको मोबाइल पनि एकदमै धेरै छन्। र साथै तपाईँले यो चाहिँ अब थोरै लगानीमा पनि सुरु गर्न सक्नुहुन्छ। किनभने तपाईँसँग अब सुरुमा बिजनेस स्टार्ट गर्नको लागि अलिकति तपाईँले थोरै मात्रामा र मेटेरियलहरू चाहिँ सुरु गरेर र यसमा चाहिँ तपाईँले यदि तपाईँसँग अब अलिकति लगानी कम छ भने त्यस्तो अवस्थामा तपाईँले थोरै मात्रामा र मेटेरियलहरू किनेर सुरुमा चाहिँ तपाईँले थोरै रकममा पनि स्टार्ट गर्न सक्नुहुन्छ। र बिस्तारै तपाईँले मार्केटिङ गर्दै जानुभयो, त्यस्तै पछाडि तपाईँको बिजनेस बढ्दै गयो अथवा तपाईँले चाहिँ विभिन्न तपाईँको सपहरूबाट डिमान्डहरू ल्याउनु भयो भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ बढी मात्रामा र मेटेरियलहरू किनेर यसरी चार्जरहरू बनाएर सेल गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ अब तपाईँले यो चार्जर बनाइसकेपछि तपाईँले चाहिँ अब आफ्नो छेउछाउको 5-7 वटा मोबाइल पसलहरूमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर त्यहाँ चाहिँ तपाईँले बनाएको चार्जरहरू बेच्न सक्नुहुन्छ। किनभने यो चार्जर बेच्नको लागि तपाईँलाई त्यत्रो धेरै समस्या हुँदैन, किनभने ठाउँ ठाउँमा चाहिँ तपाईँको मोबाइल पसलहरू हुन्छन्। सुरुमा तपाईँले अब अलिकति सस्तो दाममा चाहिँ उहाँहरूलाई तपाईँको चार्जरहरू दिएर त्यो तरिकाबाट तपाईँले चाहिँ सेल गर्न सक्नुहुन्छ। र यो प्रोडक्ट तपाईँले बनाउनको लागि, चार्जर बनाउनको लागि पनि तपाईँले त्यस्तो धेरै गाह्रो छैन। यदि तपाईँ अब यो बिजनेस सुरु गर्न चाहनुहुन्छ भने तपाईँले अब जुन ठाउँबाट यो मेसिन चाहिँ खरिद गर्नुहुन्छ, र मेटेरियलहरू खरिद गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँलाई अब कति समयमा तपाईँले सिक्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू सिकाएर तपाईँले र मेटेरियल मेसिनहरू चाहिँ कम्पनीको मान्छेहरूले तपाईँले उपलब्ध गराउनेछन्। त्यही तरिकाबाट चाहिँ तपाईँले चाहिँ यो बिजनेस सुरु गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले अब र मेटेरियल कहाँबाट लिने, त्यस्तै पछाडि यो मेसिनहरू कसरी युज गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन। तपाईँले अब यो मेसिन खरिद गर्दाखेरि यहाँ चाहिँ तपाईँलाई सबै जानकारीहरू गराएर सिकाएर पठाइनेछ। त्यसदेखि पछाडि भनेको तपाईँले अब पछाडि कुनै र मेटेरियलहरू चाहियो अथवा तपाईँलाई अरू कुनै सामानहरू चाहियो भने पनि तपाईँले जुन ठाउँबाट तपाईँले मेसिन चाहिँ खरिद गर्नुहुन्छ त्यहाँ तपाईँले कन्ट्याक्ट गरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र उहाँहरूसँग चाहिँ तपाईँको यो मेसिनहरू उपलब्ध छ र यहाँ चाहिने जति पनि र मेटेरियलहरू छ त्यो सबै र मेटेरियलहरू पनि उपलब्ध छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले बिजनेस गर्नको लागि कुनै पनि समस्या हुँदैन। तपाईँले प्रोडक्ट बनाउनु पर्यो, त्यसदेखि पछाडि भनेको तपाईँले मार्केटिङ गर्नु पर्यो। त्यति भइसकेपछि तपाईँले चाहिँ यो चार्जर मेकिङ बिजनेस चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। यसमा तपाईँको बनाउनु पर्ने केही पनि हुँदैन। यो जति पनि सामानहरू तपाईँले देख्न सक्नुहुन्छ यी सबै सामानहरू चाहिँ रेडिमेड आइसकेको हुन्छ, रेडिमेडमा तपाईँले पाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले यहाँ अलिकति फिट गर्नुपर्ने हुन्छ, त्यत्रो धेरै काम चाहिँ हुँदैन। र यो बिजनेसमा चाहिँ तपाईँले अब योभन्दा अगाडि यो चार्जर मेकिङ बिजनेस चाहिँ गरिराख्नु भएको साथीहरूले चाहिँ तपाईँको डबल नाफा कमाइराख्नु भएको छ। र तपाईँले पनि अब सुरु गर्न चाहनुहुन्छ आगामी दिनहरूमा चाहिँ आफ्नो बिजनेस ग्रो गरेर घरमै बसेर चाहिँ अथवा नेपालमै बसेर तपाईँले पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यो बिजनेस तपाईँले सुरु गर्नुभयो भने एकदमै उचित। सबैको घरमा देख्न सक्नुहुन्छ 2-3 वटा 3-4 वटासम्म अहिलेको अवस्थामा मोबाइलहरू हुन्छन् र चार्जरहरू चाहिँ छिटो छिटो बिग्रिने भएको कारणले गर्दाखेरि यो व्यवसाय तपाईँले गर्नुभयो भने यसमा चाहिँ तपाईँको घाटा हुने चान्स एकदमै कम हुन्छ। तर तपाईँले अब कुनै पनि बिजनेस सुरु गर्नुभन्दा अगाडि तपाईँले चाहिँ पहिले आफ्नो मार्केट बुझ्नु पर्यो।
कति मूल्यमा चाहिँ तपाईँले दिँदाखेरि पसलेहरूले लिन्छन्, ती सम्पूर्ण कुराहरू तपाईँले बुझेर स्टार्ट गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँको चाहिँ अलरेडी तपाईँको मोबाइल पसलहरू छ भने पनि तपाईँले चाहिँ यो सानो मेसिनहरू खरिद गरेर एक दुईजना मान्छे राखेर त्यसरी पनि तपाईँले बनाएर सेल गर्न सक्नुहुन्छ। अथवा तपाईँको चाहिँ अहिलेसम्म कुनै बिजनेस गर्नुभएको छैन, तपाईँ विदेशतिर हुनुहुन्छ, विदेशबाट नेपाल आएर चाहिँ कुनै बिजनेस गर्ने सोच बनाउनु भएको छ भने यो बिजनेस चाहिँ तपाईँले घरमै बसेर पनि गर्न सक्नुभयो अथवा कुनै सटर लिएर तपाईँले त्यहाँ सेल पनि गर्ने, त्यस्तैको पछाडि प्रोडक्टहरू बनाउने पनि विचार गर्नुभएको छ भने पनि तपाईँले त्यसरी पनि काम गर्न सक्नुहुन्छ। र यो भिडियोमा तपाईँले सबै कुराहरू देख्न सक्नुहुन्छ, यो चार्जर कसरी बन्छ, त्यस्तैको पछाडि कसरी यसलाई चाहिँ तपाईँको फिक्स गर्ने, बनाउने भन्ने कुराहरू यहाँ तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ अब मेसिनहरू खरिद गर्नुहुन्छ भने चाहिँ तपाईँले सम्पूर्ण ट्रेनिङहरू दिएर कति दिनमा तपाईँले यो सिक्न सक्नुहुन्छ, कसरी बनाउने, कहाँ कहाँ जोड्ने, यी सबै कुराहरू तपाईँलाई जानकारी गराएर चाहिँ तपाईँले मेसिनहरू लिएर आउन सक्नुहुन्छ। र यसमा तपाईँको त्यत्रो धेरै लगानी छैन। सुरुमा तपाईँले अब कम तपाईँको रकम छ भने थोरै लागतमा पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ र बिस्तारै तपाईँले चाहिँ मार्केटिङ बन्दै गइसकेपछि आफ्नो बिजनेसलाई बढाउन सक्नुहुन्छ। र यसमा चाहिँ अब तपाईँको त्यही हो, तपाईँले प्रोडक्टहरू के कस्तो लिनुहुन्छ, तपाईँले अब राम्रो क्वालिटीको लिनुहुन्छ भने त्यही अनुसारको चाहिँ तपाईँको प्राइस पर्न आउँछ, दाम पर्छ। अथवा तपाईँले अलिकति लो क्वालिटीको लिनुहुन्छ भने तपाईँले सस्तो पऱ्यो, त्यस्तैको पछाडि तपाईँले मिडियम क्वालिटीको लिनुहुन्छ भने त्यही अनुसारको पऱ्यो। र साथै तपाईँले चाहिँ अब यो चार्जर भनिसकेपछि जुनसुकै मोबाइलमा लाग्ने पनि बनाउन सक्नुहुन्छ, तपाईँले आइफोनमा भयो अथवा अरू कुनै फोनको पनि बनाउन सक्नुहुन्छ। अब यसमा तपाईँको कस्ट भन्ने कुराहरू चाहिँ तपाईँले कस्तो खालको मेटेरियल ल्याएर चाहिँ चार्जर बनाउनुहुन्छ, तपाईँले अब एकदमै हाई क्वालिटीको बनाउनुहुन्छ अथवा तपाईँले मिडियम क्वालिटीको बनाउनुहुन्छ अथवा तपाईँले एकदमै लो क्वालिटीको बनाउनुहुन्छ, त्यो कुरामा चाहिँ तपाईँको भर पर्छ। र तपाईँको अब बजेट के कति छ त्यही अनुसार चाहिँ तपाईँले आफ्नो र मेटेरियलहरू ल्याएर तपाईँले चाहिँ यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ यही तरिकाबाट यहाँ काम हुने गर्दछ। र यो बनाउनको लागि चाहिँ एकदमै सजिलो छ, तपाईँले 1-2 घन्टा हेर्नुभयो, त्यहाँ गएर सिक्नुभयो भने सम्पूर्ण कुराहरू चाहिँ तपाईँले बुझ्नुहुन्छ र त्यही अनुसारले चाहिँ तपाईँले यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यसरी तपाईँले बुझ्नुहोला। र अब यसको बारेमा तपाईँले अरू कुनै थप कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। र जुन यो प्रोडक्ट सेल गर्ने सरहरू हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँले डिटेल्समा सबै कुराहरू बुझेर यसको बारेमा तपाईँले जानकारीहरू लिएर चाहिँ यो मेसिनहरू अथवा र मेटेरियलहरू खरिद गरेर तपाईँले चाहिँ यो चार्जर मेकिङ बिजनेस सुरु गर्न सक्नुहुन्छ। र अब तपाईँले यसमा कुनै कुराहरू बुझ्नु भएन अथवा कुनै कुरामा कन्फ्युजन भयो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अब योभन्दा अगाडि कुनै बिजनेस गरिराख्नु भएको छ, तपाईँले आफ्नो व्यापार व्यवसायलाई चाहिँ यसरी नै भिडियो बनाएर प्रमोट गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई मेसेज गर्नुहोला। किनभने तपाईँले अब युट्युबमा कुनै पनि बिजनेसको भिडियो बनाएर अपलोड गर्नुहुन्छ भने तपाईँको 2 वर्ष, 3 वर्ष, 5 वर्षसम्म पनि जसलाई जरुरी हुन्छ उहाँहरूले चाहिँ भिडियो हेरिरहेको हुन्छन्। त्यो भएको कारणले तपाईँको बिजनेसमा चाहिँ कस्टमरहरू आउने चान्स बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अब यो च्यानलमा जोडेर यस्तै यस्तै बिजनेस आइडियाको बारेमा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र तपाईँको अब कुनै बिजनेस व्यापार छ भने तपाईँले आफ्नो प्रमोट गर्नको लागि मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँले अब यो चार्जर मेकिङ बिजनेस मात्र नभएर अरू कुनै व्यापार व्यवसाय गर्नको लागि मेसिनहरू तपाईँले ल्याउने, कहाँबाट ल्याउने, त्यस्तै अब अरू कुनै बिजनेसहरू गर्ने सोच बनाउनु भएको छ र साथै तपाईँले चाहिँ मेसिनहरू कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने कुराहरू तपाईँलाई जानकारी छैन अथवा बुझ्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा तपाईँको चाहिँ मेसिन सप्लाई गर्ने विभिन्न कम्पनीहरू छन्, तपाईँले ती कम्पनीहरूमा चाहिँ कन्ट्याक्ट गरेर आफ्नो मेसिन अथवा र मेटेरियलहरू चाहिँ ल्याउन सक्नुहुन्छ। र यही तरिकाबाट तपाईँले चाहिँ अब यो चार्जर मेकिङ बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले अब अझ डिटेल्समा यहाँ दिएको नम्बरहरूमा कल गरेर बुझ्न सक्नुहुन्छ। मुनि डिस्क्रिप्सनमा तपाईँको कन्ट्याक्ट नम्बरहरू रहेको छ। तपाईँको अब के कस्तो जिज्ञासाहरू रहेको छ, के के कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले उहाँहरूलाई कल गरेर कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। र तपाईँले अब भने जस्तो प्राइसमा मिल्यो, त्यस्तैको पछाडि तपाईँको क्षेत्रमा चाहिँ यो व्यवसाय राम्रोसँग चल्छ, तपाईँले चलाउन सक्छु जस्तो लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले यो मेसिनहरू खरिद गरेर चार्जर मेकिङ बिजनेस चाहिँ सुरु गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र अरू पनि तपाईँको अब कुनै मेसिनहरूको बारेमा बुझ्नु छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो।